NPTV.
कुल खसेको मत सङ्ख्या 549, कुल बदर मत सङ्ख्या 8, कुल सदर मत सङ्ख्या 541 रहेको छ। राष्ट्रपतिका उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाममध्ये मान्य श्री कुलबहादुर गुरुङले 214 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मान्य श्री विद्यादेवी भण्डारीले 227 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मान्य श्री विद्यादेवी भण्डारीले 327 मत प्राप्त गर्नुभएको छ। माननीय सदस्यहरू, माथि उल्लेखित निर्वाचन परिणामको विवरणबाट राष्ट्रपति पदका उम्मेदवारहरू मध्ये श्री विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 297 को उपधारा 3 बमोजिम प्राप्त गर्नुपर्ने व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सदस्य सङ्ख्या 597 को बहुमत अर्थात् 327 मत प्राप्त गर्नुभएकोले नेपालको राष्ट्रपति पदमा मान्य श्री विद्यादेवी भण्डारी विजयी हुनुभएको मत परिणामबाट देखिन आएको हुँदा व्यवस्थापिका संसदको अन्तिम कार्यविधि 2072 को दफा 37 को उपदफा 1 बमोजिम मान्य श्री विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
मान्यज्यू ठेक्यो, मान्यज्यू, मान्यज्यू ठेक्यो। Oh my God.
सङ्कटका बीचमा राष्ट्रपति हुनुभएको छ, मुलुकलाई कसरी अगाडि बढाउनुहुन्छ?
सबैलाई नमस्कार। नेपालको लोकतान्त्रिक संविधान जारी भइसकेपछि पहिलोचोटि संविधान लागू हुँदै राष्ट्रपतिको निर्वाचन भएको छ र आजको व्यवस्थापिका संसदको बैठकमा निर्वाचनको निर्णय आएर म राष्ट्रपति पदमा निर्वाचित भएको छु। यो अवसरमा म सबै नेपाली दाजुभाइ
हो पागलहरू चलाउनु
आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधान जारी भइसकेपछि पहिलोचोटि राष्ट्रपतिको निर्वाचन भएको छ र हाम्रो संविधानको मर्म अनुसार संविधान लागू हुने काम पनि भएको छ। भर्खरै सभामुखको चुनाव भयो, प्रधानमन्त्रीको चुनाव हो, त्यसपछिको यो राष्ट्रपतिको चाहिँ चुनाव भयो र मैले जो विजय हासिल गरेको छु सबै नेपालीहरूको विजयको रूपमा मैले लिएको छु र यो संविधान लागू हुने क्रम जारी भएको छ। अब यो संविधानले नेपालको सार्वभौमिकता र यसको भौगोलिक अखण्डता, स्वाभिमान र स्वतन्त्रताको रक्षा गर्दै समृद्ध नेपाल निर्माणको लागि चाहिँ संविधान अगाडि बढ्नेछ। त्यसमा हामी सबैको भूमिका हुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ए क्यामेरा खस्छ।